धेरै व्यस्तताको बावजुद पनि समय निकालेर इजरायल स्थित नेपाली राजदूतावासका आदरणीय महामहिम राजदूत र दूतावासका परिवारहरू अहिलेसम्म हाम्रो कार्यक्रमको शोभा बढाइदिनको लागि उहाँहरू यहाँ मिठो निद्रालाई माया मारेर बसिरहनु भएको छ। आजको यस कार्यक्रममा थोरै मन्तव्य राखिदिनुको लागि आदरणीय महामहिम राजदूत म प्रहलाद कुमार प्रसाईज्यूलाई यो समय दिन चाहन्छु। म उहाँलाई अगाडि आइदिनुको लागि म विनम्र अनुरोध गर्न चाहन्छु। उहाँले हामी सबैजना मिलेर ताली बजाएर हामी स्वागत गर्नेछौँ। महामहिम राजदूत प्रहलाद कुमार प्रसाईज्यू।
यस संयुक्त नेपाली मण्डलीका पास्टर महेश सुनुवार र सम्पूर्ण अरू संयुक्त नेपाली मण्डलीमा कार्यरत मित्रहरू, आज संयुक्त नेपाली मण्डली तेल अभिव इजरायलले क्राइस्टको जन्मदिनको अवसर पारेर सधैँभरिदेखि गराउँदै आएको कार्यक्रम हो। आज चाहिँ विशेष संयोग पनि परेको छ। आज 25 डिसेम्बर हो र क्राइस्टको जन्मदिनकै अवसर पारेर क्रिसमस उत्सव समारोहको कार्यक्रम आयोजना गर्न लाग्नुभयो र हामीलाई निमन्त्रणा गर्नुभयो। यसको लागि यहाँहरूलाई म सर्वप्रथम आफ्नो तर्फबाट र दूतावास परिवारको तर्फबाट पनि हार्दिक धन्यवाद दिन चाहन्छु। र त्यसै गरेर यहाँ उपस्थित अन्य मेरो दूतावासका मित्रहरू हुनुहुन्छ। त्यस्तै गरेर इजरायली मित्र नादा बेन यहुदा र मिसेस बेन यहुदा पनि यहाँ हुनुहुन्छ। उहाँहरूलाई पनि म धन्यवाद भन्न चाहन्छु। र विश्वभर आज 25 डिसेम्बरको दिन ईसा मसीह भनिन्छ। ईसा मसीह अथवा क्राइस्टको जन्मदिन संसारभरि मनाइन्छ। र यो जेरुसलेममा बसेर, जेरुसलेम अथवा इजरायलमा बसेर क्राइस्टको जन्मदिन मनाउनु, क्राइस्टको कार्यक्रम मनाउनु अझ एउटा संयोग र सौभाग्यको कुरा पनि हो। किनभने ईसाको जन्म यहाँहरूले अघि भन्नुभयो, क्राइस्टको जन्म आजभन्दा 2000 वर्ष अगाडि, अब एक्ज्याक्टली भन्ने हो भने मोटामोटी 2015 वर्ष अगाडि यही बेथलेहममा, यही भूमिमा भएको थियो। त्यसैले यसलाई संसारभरमा एउटा होली ल्यान्ड, पवित्र भूमि भनेर पनि भनिन्छ। इजरायल यस्तो एउटा भूमि हो जसमा चाहिँ विभिन्न तीनटा प्रमुख धर्महरूको एउटा पवित्र भूमिको रूपमा यसलाई लिइन्छ। त्यो मध्ये एउटा प्रमुख धर्मको भूमिको रूपमा लिने चाहिँ अब क्रिस्चियनहरूको लागि र क्राइस्टको जन्मस्थलको रूपमा पनि हो। र यस्तै गरेर यहुदीहरूको पवित्र स्थलको रूपमा पनि हो। त्यसै गरेर मुसलमानहरूले पनि यसलाई अल अक्सा मस्क जस्ता एक दुईवटा मन्दिर भएको कारणले गर्दाखेरि उनीहरूले पनि पवित्र रूपमा लिन्छन्। यहाँहरूको विभिन्न कार्यक्रमहरू मैले हेर्ने मौका पाएँ। कार्यक्रम राम्रो छ, राम्ररी अर्गनाइज गरिएको छ, सुव्यवस्थित कार्यक्रम छ। यो कार्यक्रमहरूमा एउटा आध्यात्मिक वातावरण छ र त्यस्तै गरेर यहाँहरूले अघि एउटा अदृश्य नाटक कार्यक्रम गर्नुभयो, सांस्कृतिक कार्यक्रमहरू गर्नुभयो, भजनहरू गाउनुभयो, सबै अर्थपूर्ण छन्, राम्रा छन् र त्यसमा विभिन्न सन्देशहरू दिन खोजिएको छ। किनभने मानिसलाई ईश्वर के हुन्छ भनेदेखि हामीले ईश्वरलाई अब अदृश्य रूपमा हुनुहुन्छ, उहाँलाई हामी देख्दैनौँ, तर आफ्नो मानव जातिलाई सम्मान गर्नु, प्रेम गर्नु, सहयोग गर्नु पनि ईश्वरलाई सहयोग गर्नु हो भन्ने किसिमको यहाँहरूको नाटकमा पनि देखिएको थियो। एक्ज्याक्टली संसारका धेरै धर्महरूले त्यसो भन्छन्। अब अहिले फेरि कतिपय ठाउँमा कस्तो छ भने यहाँहरूले पनि देख्नु भएको छ, धर्मको नाममा ठुलो झैझगडा पनि गरिरहेछन्, संसारमा लडाइँ पनि भइरहेछ। तर क्राइस्टको धर्म, यो जुन क्रिस्चियनिटी हो, क्राइस्टको धर्म हो, एउटा के हो भनेदेखि एउटा शान्ति, सद्भावना, प्रेमको आदान प्रदान गर्ने, सद्भावहरूको आदान प्रदान गर्ने धर्म हो। त्यसैले गर्दाखेरि कुनै पनि धर्म अरूको विचारलाई सम्मान र श्रद्धा गर्न सकियो भने आफूलाई पनि अरूले सम्मान गर्छन्। त्यो हामीले सिकाउनुपर्छ। अरूलाई गाली गरेर आफू ठुलो हुँदैन। त्यसले गर्दा सबभन्दा सम्मान भन्ने कुरो अरूको विचारलाई पनि सम्मान गर्नुपर्छ। त्यसो भयो भने बाँच र बाँच्न देऊ, लिभ एन्ड let live भन्ने सिद्धान्तको आधारमा क्राइस्टको धर्मले सधैँ पनि, क्राइस्टको टिचिङले भनौँ न, म टिचिङको कुरा गर्छु, टिचिङले जहिले पनि अरूलाई सम्मान गर्नुपर्छ, सबैलाई दुखी पीडित गरिब क्राइस्टको हामीले जीवनी पढेका छौँ, तपाईँहरूले सबैले पढ्नुभयो होला। त्यसमा पढ्दाखेरि चाहिँ विभिन्न किसिमको दुःख पाएको मान्छेहरूलाई उहाँले सेवा गर्नुभएको छ, त्यो सेवा नै ईश्वर सेवा भनेर भनिएको छ। र त्यस्तो किसिमको हामीलाई ज्ञानहरू क्राइस्टको सिकाएको छ हामीले, के अरे टिचिङले, बाइबलले त्यस्तो सिकाउँछ कतिपय ज्ञानहरूमा। र आज यहाँ मात्रै होइन, संसारभरि नै लगभग 2 अरबभन्दा बढी मानिसहरूले अब क्राइस्टको जन्मदिन मनाउँछन्। त्योदेखि बाहेक जो क्रिस्चियन छैनन्, क्रिस्चियन हुनेहरू त मनाउने नै भए, त्योदेखि बाहेक अरूले पनि क्राइस्टलाई श्रद्धापूर्वक एउटा ईश्वरीय एउटा पर्सनालिटीको रूपमा हेर्छन् अरूले पनि संसारभरि। त्यसरी क्राइस्टको फलोवरहरूको सङ्ख्या पनि बढ्दो छ। र सबभन्दा महत्त्वपूर्ण कुरा उहाँले दिएको टिचिङ्स ज्ञानलाई अरू सबैलाई सम्मान गर, सबैको विचारको आदर गर भन्ने ज्ञानलाई हामीले लिएर गर्न सक्यौँ भने संसारमा शान्ति हुन्छ होला, सुव्यवस्था हुन्छ होला र एक अर्कामा हामीले सबैले सम्मान गर्ने र सबैले बाँच्न पाउने एउटा अधिकारको संरक्षण हुन्छ भन्ने मलाई लाग्छ। र अन्तमा यहाँहरूले यति राम्ररी यो कार्यक्रम गरेको हुनाले, जसले क्राइस्टलाई चाहिँ संसारको ज्ञानको ज्योति भनेर मानिन्छ, संसारको विश्वको ज्योति भनेर मानिन्छ, उहाँको यस पवित्र भूमिमा यति राम्रो कार्यक्रमको आयोजना गर्नुभएकोमा यहाँहरूलाई फेरि एकचोटि आयोजक वर्गलाई हार्दिक धन्यवाद दिन चाहन्छु। स्पेसल्ली हाम्रो माया सुनवारजी र उहाँहरूको टोली, तपाईँहरू आयोजकहरूले यति आयोजना गर्नको लागि निकै कठोर मेहनत गर्नु पर्यो। त्यो म I can त्यो म प्रिज्युम, I can assume होइन, तपाईँहरूले धेरै मिहिनेत गर्नु पर्यो र यहाँहरू यति राम्रो कार्यक्रम गर्नुभएकोमा यहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र त्यसै गरेर यहाँ उपस्थित सबैमा यहाँहरू यसरी बडो के एउटा सभ्य र भव्य रूपले, एउटा बडो डिसिप्लिन वेले, एउटा भक्ति भावनाले, एउटा आध्यात्मिक चेतनाको विकास गर्ने हिसाबले जुन उपस्थित हुनुभयो, यहाँहरू सबै अनि कलाकारहरूले बडो मेहनत साथ आफ्नो कलाहरू प्रस्तुत गर्नुभयो, रियाज गर्नुभयो, त्योभन्दा अगाडि कहिलेदेखि तयारी गर्नुभएको थियो, यति राम्रो प्रस्तुत गर्नुभएकोमा पनि यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। र यसलाई एउटा श्रद्धापूर्वक बसेर सबैले यस्तो कार्यक्रमहरूमा भाग लिनुभयो, यहाँहरूले हेर्नुभयो, सुन्नुभयो, यहाँहरूलाई पनि सबैलाई धन्यवाद दिन चाहन्छु। र अन्तमा Merry Christmas and Happy New Year। हाम्रो सङ्घारमा एउटा नयाँ वर्ष पनि आउँदैछ, अनि त्यसै बेला नयाँ वर्षको पनि यहाँहरूलाई म हार्दिक शुभकामना दिन चाहन्छु। धन्यवाद, हार्दिक शुभकामना।